नयाँ वर्ष 2079 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। विगतको समयमा कोरोना र त्यस किसिमका विभिन्न रोगहरूले यहाँहरूलाई समस्यामा पारिरहेको अवस्था देखिरहेको छ र यो 2079 सालमा यो समस्याबाट मुक्त भएर बस्न पाइयोस्, कुनै पनि अप्रिय घटनाहरूको सामना गर्न परोस् र विविध रोगहरू, अन्य समस्याहरू, कुनै पनि समस्याहरूले यहाँहरूलाई नछोस् भन्ने कामना व्यक्त गर्दै हामीले 2079 सालको राशिफल लिएर आएका छौँ। 2079 सालमा यहाँहरूलाई कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, सेयर मार्केटमा कस्तो हुन्छ, विद्यार्थीहरूका लागि कस्तो हुन्छ, व्यापारी वर्गहरूका लागि कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ र व्यापार कस्तो हुन्छ, विदेश जाने व्यक्तिहरूका लागि पनि कस्तो हुन्छ भन्ने विभिन्न किसिमका कुराहरूलाई हामीले समेटेर राशिफल तयार गरेका छौँ। र विशेषतः 2079 सालमा सबैभन्दा पहिला हामीले राशिको दृष्टिकोणले अथवा ग्रहको दृष्टिकोणले यो वर्षमा बृहस्पति बा मीन राशिमा परिभ्रमण गर्नुहुनेछ भने माघ 27 गतेसम्म शनिदेव मकर राशिमा र त्यस पछाडि कुम्भ राशिमा भ्रमण गर्नुहुनेछ भने त्यस्तै राहु मेष राशिमा र केतु तुला राशिमा परिभ्रमण गर्नुहुनेछ र यहाँहरूलाई आफ्नो स्थानमा बसेर फल प्रदान गर्नुहुनेछ भने यो वर्षमा 2079 सालमा यहाँहरूलाई शनिदेवको कृपा अथवा शनिदेवको साढे सातीको दशा कस कसलाई कुन कुन अवस्थामा लाग्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ र त्यसको विषयमा हामीले सबैभन्दा पहिला यो क्लियर गर्न चाहन्छौँ। 2079 सालको माघ 27 गतेसम्म शनि मकर राशिमा रहने भएको कारणले गर्दा तुला र मिथुन राशिलाई विशेषतः तुला र मिथुन राशिलाई साढे सात शनिको दशा रहिरहनेछ भने माघ 27 पछाडि वृश्चिक र कर्कट राशिलाई शनिको अढैया दशा लाग्नेछ। त्यस्तै गरी माघ 27 सम्म धनु राशिलाई अन्त्य साढे सातीको दशा र मकर राशिलाई मध्य र कुम्भ राशिलाई आद्य साढे सातीको दशा रहनेछ भने माघ 27 पछाडि मकर राशिलाई अन्त्य साढे सातीको दशा, कुम्भ राशिलाई मध्य र मीन राशिलाई आद्य साढे सातीको शनिको दशा रहिरहनेछ। यो अवस्थामा तपाईहरूले शनिदेवलाई प्रसन्न गर्नको लागि हनुमान चालिसाहरू पढ्ने, हनुमानको पाठ पूजाहरू गर्ने, शनिदेवको पाठ पूजाहरू गर्ने, पिपलमा जल चढाउने जस्ता कामहरू गर्नुभयो भने र कालो तिल शिवलिङ्गमाथि अञ्जलीभरि कालो तिल राखेर शिवलिङ्गमाथि चढाउनु भयो भने शनिदेवको कृपा नकारात्मक कृपाबाट सकारात्मक कृपातर्फ यहाँहरूको लागि रहनेछ र यहाँहरूको अशुभ कार्यहरू नभएर शुभ कार्यहरूमा परिणत हुनेछ भन्ने यहाँहरू जानकारी पनि गराउन चाहन्छौँ। मकर राशि हुने तपाईहरूको लागि 2079 साल मध्यम खालको रहेको देखिन्छ। यो वर्ष 2079 सालको माघको 27 गतेसम्म मध्य साढे सातीको दशा, शनिको मध्य साढे सातीको दशा र त्यसपछि अन्त्य साढे सातीको दशाको प्रभाव तपाईमा परि नै रहनेछ। त्यसको सामान्य फल तपाईँले भोगिरहनु पर्ने अवस्था पनि रहनेछ भने अन्य ग्रहहरूले तपाईँलाई फरक किसिमले फल भने दिनुहुनेछ। यो वर्षमा तपाईँहरूको लागि केही मात्रामा बौद्धिक रूपमा केही ह्रासहरू आउनेछ। तपाईँले बिर्सिने काम बानीहरू रहने सक्नेछ। केही कामहरू गर्दाखेरिमा बुद्धि नपुर्याउने अथवा यस्तो पो गरिएछ त भनेर पछि पछुताउने अवस्थाहरू बढी मात्रामा रहनेछ। यो वर्षमा अन्य दृष्टिकोणले भन्दा अलिक फरक दृष्टिकोणले कामहरू गर्नुपर्ने स्थिति रहन सक्छ। मेहनत बढी मात्रामा बढाउनु पर्ने स्थिति पनि तपाईँलाई रहन सक्छ। मध्य र अन्त्य साढे सातीको दशाको कारणले गर्दा दाम्पत्य जीवनमा भने केही तनाव नहोला भन्न सकिँदैन। गृह कलह अरू घरमा झैझगडाहरू हुने, रिसहरू बढ्ने, अलिकति मनमा तनावहरू सिर्जना हुन सक्ने स्थिति पनि देखिन्छ।
तपाईँहरूको शत्रु तपाईँको पछाडि लाग्नेछन्। शत्रुको कारणले गर्दा, शत्रुको भएको कारणले गर्दा तपाईँलाई मनमा चिन्ता बढ्नेछ, तनावहरू बढ्नेछ। कता कता मुद्दा मामिलाहरू पनि खेप्न पर्ने स्थिति रहन सक्छ यो वर्ष तपाईँको लागि। अध्ययन अध्यापनमा अलि गाह्रो छ, मेहनत निकै बढाउनु पर्ने अवस्था देखिन्छ। सामान्य मेहनतले तपाईँले परीक्षा पास गर्न अथवा राम्रो सफलता प्राप्त गर्न अलिक गाह्रो गाह्रो पर्छ। परीक्षामा सफलता प्राप्त हुनका लागि गाह्रो पर्ने अवस्था रहेको कारणले मेहनत निकै बढाउनु होला। मित्रबाट राम्रो साथ मिल्नेछ, साथीभाइहरूबाट भने निकै उत्तम साथहरू मिल्नेछ। साथीभाइहरूले तपाईँको काममा एकदम राम्रो सफलताको लागि साथ दिनेछन्। दाजुभाइबाट पनि राम्रो साथ प्राप्त हुनेछ। विदेश जाने क्रममा हुनुहुन्छ अथवा विदेश जाने तयारीमा हुनुहुन्छ भने राम्रो योग रहेको छ। नोकरी गर्दै हुनुहुन्छ, जागिरमा हुनुहुन्छ भने बिचमा कता कता विवादको सामना गर्न पर्ने स्थिति रहन सक्छ। कारवाही नहोला भन्न सक्ने स्थिति पनि रहँदैन। तर ग्रह अनुकूलता हुँदै जाँदा असोजभन्दा पछाडि गइसकेपछि भने प्रमोसनको लागि निकै राम्रो अवसर प्राप्त हुन सक्छ। असोजदेखि पछाडि तपाईँलाई राम्रो सफलता प्राप्त हुन सक्छ। एउटा नसोचेको फल प्राप्त हुन्छ। कतै प्रमोसन 81 यो प्रमोसन हुँदैन होला भन्ने सोचमा बस्दा बस्दै 81 प्रमोसन भएको सुन्न पाइनेछ। शुभ खबरहरू प्राप्त हुनेछ तपाईँहरूको लागि। साढे सातीको दशा पनि सँगसँगै रहेको र ग्रह अनुकूल नभएको कारणले गर्दा तपाईँहरूको लागि चोटपटकको भय यो वर्षमा रहनेछ। सवारी दुर्घटनाहरू पर्न सक्ने अथवा चोटपटकहरू लाग्न सक्ने अवस्था देखिन्छ। बुवाआमाको आशीर्वाद र साथले कामहरू भने राम्रो रहनेछ। त्यस कारणले गर्दा कामहरू गर्दा, कुनै पनि शुभ कामहरू गर्दा बुवा आमालाई सोधेर बुवा आमाको आशीर्वाद लिएर काम गर्नुहोला। व्यापार व्यवसायमा राम्रै रहनेछ। व्यापार व्यवसायमा यो वर्ष तपाईँहरूको लागि अलिकति मध्यम मध्यम खालको केही कामहरूमा रहनेछ भने धेरै कामहरू तपाईँलाई सफलता दिनेछ। फ्यान्सी आइटमहरूबाट राम्रो सफलता प्राप्त हुनेछ। मेडिकल आइटमहरूबाट, मेडिकल सामग्रीहरू, औषधिको सामग्रीहरूबाट राम्रो सफलता प्राप्त हुनेछ। हार्डवेयरको व्यापार व्यवसायले राम्रो रहनेछ। इँटा, ढुङ्गा, गिट्टी, बालुवाबाट राम्रो सफलता प्राप्त हुन सक्नेछ। पानीको व्यापार व्यवसायबाट राम्रो सफलता प्राप्त हुन सक्छ। कृषिको व्यापार व्यवसाय, पशु चौपायाको व्यापार व्यवसायबाट राम्रो सफलता प्राप्त हुनेछ यो वर्षभरि तपाईँहरूको लागि। त्यो सँगसँगै निर्माणसँग सम्बन्धित रहेका कुनै पनि सामानहरूको बिक्री वितरण राम्रो रहनेछ यो वर्षभरि। मासुजन्य पदार्थहरूको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि राम्रो रहनेछ। तेलको व्यापारबाट राम्रो सफलता प्राप्त हुनेछ तपाईँहरूको लागि यो वर्षभरि। शनि तपाईँको घरमै रहनुहुनेछ। तपाईँको राशिको स्वामी पनि शनि भएको कारणले आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन। साढे सातीकै दशा भए तापनि तपाईँहरू निकै आत्तिने अवस्था चाहिँ देखिँदैन, राम्रो रहनेछ। शनिलाई प्रसन्न गराउनुहोस्, हनुमानको पाठ पूजाहरू गर्नुहोस्। बिहानमा उठेर, बिहान ब्रह्म मुहुर्तमा उठेर कालो तिल, मास र पानी जल गराएर पिपलको जलमा चढाइ, पिपलको फेदमा चढाइदिनुहोस्, पिपल वृक्षमा चढाइदिनुहोस्, राम्रो रहनेछ, शुभता रहनेछ। पिपललाई पनि नछुनु होला, नछोइकन एक भित्ता परबाट जल जलाइदिनुहोस् र ढोगिदिनुहोस्। र हे भगवान, मेरो नराम्रो मध्य साढे साती र अन्य साढे सातीको दशाहरू नष्ट गरिदिनुहोस्। नराम्रो चिजहरू, असफल गराउने चिजहरू, जुन नकारात्मक चिजहरू छ तीलाई टाढा गराइदिनुहोस्। सकारात्मक चिजहरूको सकारात्मक ऊर्जा ममाथि प्रवाह गरिदिनुहोस् भनेर भन्नुहोस्। राम्रो रहनेछ, सफलता रहनेछ। 21वटा हनुमान चालिसा किन्नुहोस् र बाँडिदिनुहोस् पढ्नु भनेर। एउटैले 21वटा बाँड्ने होइन, 21जना व्यक्तिलाई 21वटा हनुमान चालिसा बाँडिदिनुहोस् र हनुमानको पाठ पूजाहरू गर्नुहोस्। नरिवल लगेर हनुमानको चढाउनुहोस्, एकदमै राम्रो रहनेछ तपाईँहरूको लागि, शुभता रहनेछ, सफल रहनेछ। अध्ययन अध्यापनमा को विद्यार्थीहरूको लागि राम्रो रहनेछ यो वर्षमा। तपाईँले विद्यार्थीको वर्गमा केही विदेश गएर पढ्ने विद्यार्थीहरूको लागि अति उत्तम रहनेछ, तर नेपालमै बसेर पढ्ने विद्यार्थीको लागि केही मात्रामा मध्यम मध्यम खालको रहनेछ।
पढ्ने भन्ने सोचमा हुनुहुन्छ यो वर्षमा भने तपाईँहरूको लागि मेडिकल सेक्टरमा राम्रो रहनेछ, इन्जिनियरिङ सेक्टरमा, IT सेक्टरहरूमा राम्रो रहनेछ। यो वर्षमा कम्प्युटर विज्ञानसँग सम्बन्धित रहेको विषयहरू राम्रो रहनेछ। म्यानेजमेन्टसँग सम्बन्धित रहेको विषयहरू मध्यम मध्यम खालको रहनेछ यो वर्षमा। मोबाइल कम्प्युटरसँग सम्बन्धित व्यापार व्यवसाय होस् या अध्ययन अध्यापनले पनि राम्रो रहनेछ। कृषिको अध्ययन अध्यापन राम्रो रहनेछ तपाईँहरूको लागि। व्यापार भने व्यापार व्यवसायमा तपाईँहरूको लागि विलासिताका सामानहरू अलि बढीमा बिक्री हुनेछन्। सुनको व्यापारहरू मध्यम मध्यम रहे तापनि चाँदीको व्यापार राम्रो फाइदाजनक हुनेछ तपाईँहरूको लागि। फेन्सी आइटमहरू, मेडिकल सामग्रीहरूबाट राम्रो सफलता प्राप्त हुनेछ व्यापारको दृष्टिकोणबाट। यो वर्षमा ठेक्कापट्टासँग सम्बन्धित कामहरू गर्नेहरूका लागि निकै राम्रो रहेको देखिन्छ। राम्रा ठेक्काहरू प्राप्त हुने अवस्था देखिन्छ। ढुवानीसँग सम्बन्धित राम्रो कामहरू पनि राम्रो रहनेछन् भने तपाईँहरूको लागि यो वर्ष अलिकति जोगिन पर्ने बिमारीहरूबाट पनि निकै जोगिनु होला। प्रेसर सुगरको समस्या हात लाग्नेछ, विशेष ख्याल गर्नु होला, खानपिनमा ख्याल गर्नु होला। पेटको समस्या पटक पटक देखिरहनेछ तपाईँहरूको लागि। नसाको समस्या र ढाडको समस्या नदेखिएला भन्न सकिँदैन यो वर्ष तपाईँहरूको लागि। काम सुरु गर्नुहुन्छ, नयाँ कामहरू सुरु गर्दै हुनुहुन्छ, नयाँ काममा हात हाल्दै हुनुहुन्छ या कतै जाँदै हुनुहुन्छ भने तपाईँहरू यो महिनामा, यो वर्षमा वैशाख महिना, जेठ महिना, असोज महिना, मङ्सिर महिना राम्रो रहेको छ भने चैत महिना पनि तपाईँहरूको लागि राम्रो महिनाको रूपमा रहेको छ। विशेष गरेर यो महिना वर्षभरि काम गर्दा शनिबारको दिनमा कामहरू सुरु गर्नुहोला, राम्रो रहन्छ तपाईँहरूको लागि। र सरकारी कामकाजको लागि सुरु गर्ने खोज्दै हुनुहुन्छ भने चाहिँ शुक्रबार गर्नुहोला, राम्रो रहनेछ। रत्न निलम लगाउनु होला, निलम राम्रो रहन्छ तपाईँहरूको लागि। कालो रङ प्रयोग गर्नुहोला, कालो रङ तपाईँलाई शुभता दिनेछ। र यो वर्षभरि भैरवको दर्शन, हनुमानको पाठ पूजाहरू गर्नुभयो भने निकै राम्रो रहनेछ। यो वर्ष तपाईँहरूको लागि अति उत्तम रहनेछ। विशेष गरेर शनि र राहुको तपाईँले जाप गरिरहनु पर्ने अवस्था पनि देखिन्छ। यो वर्षभरि राम्रो रहनेछ। तपाईँले नसोचेको कामहरू प्राप्त हुनेछन्। तपाईँहरूको फँसेको पैसाहरू पुग्ने अवस्था पनि यो वर्षमा रहनेछ। बाँकी दिन भनेको तपाईँहरूको लागि शुभ रहनेछ, सफलता रहनेछ। तपाईँहरूलाई हाम्रो यस अहिलेसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो च्यानललाई कस्तो देखिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, कमेन्ट बक्समा लेखिदिनु होला। र हामीले सुधार गर्न पर्ने कुरा के के छन् त, तपाईँहरूको माया र तपाईँहरूको अमूल्य सुझावको लागि हामी अपेक्षा गरेर बसिरहनेछौँ। र सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन पनि बेल थिच्न नबिर्सिनु होला। तपाईँहरूलाई हामीले दिएका हरेक किसिमका जानकारी तपाईँ समक्ष पुग्नेछन्। बाँकी दिन मकर राशि हुनेको लागि शुभ रहोस्, सफल रहोस्, जय होस्।